शुभेन्दु अधिकारीद्वारा ममता सरकारमाथि उत्तर बंगाललाई वञ्चित गराएको आरोप। सिलगढी पुग्ने बित्तिकै विद्युत सेवा अवरुद्ध भएको प्रति शुभेन्दु अधिकारीले जनायो असन्तोष। मुख्यमन्त्रीले आफूलाई रानी सम्झिन्छिन् र प्रधानमन्त्री बन्ने सपना देख्छिन् शुभेन्दु अधिकारीको भनाइ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारी आज सिलगढीमा तिरंगा यात्रामा सहभागी हुन सिलगढी आएका थिए। यसभन्दा अघि उनले सिलगढीको मालागुडी स्थित भाजपा कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा राज्य सरकारमाथि कडा प्रहार गरेका छन्। उक्त कार्यक्रममा दार्जिलिङका सांसद राजु विष्ट र सिलगढी सांगठनिक जिल्ला भाजपा अध्यक्ष अरुण मण्डल पनि उपस्थित रहेका थिए। शुभेन्दु अधिकारीले सिलगढी पुगेपछि विद्युत सेवा अवरुद्ध भएको प्रति असन्तोष जनाउँदै भने मुख्यमन्त्री भन्छिन् राज्यमा विद्युतको कुनै समस्या छैन, तर यहाँ आइपुग्ने बित्तिकै लोड सेडिङ किन? उनले चिया उद्योग सम्बन्धी राज्य सरकारको भूमिकामाथि पनि प्रश्न उठाउँदै आरोप लगाए कि चिया बगानहरूको जमिनमा विभिन्न अवैध परियोजनाहरू सञ्चालन भइरहेको छ। उनको भनाइमा मुख्यमन्त्रीको कार्यकालमा तृणमूलले उत्तर बंगालका प्राकृतिक स्रोतहरू लुट्ने काम गरिरहेको छ। चिया मजदुरहरूलाई वञ्चित बनाएको छ भने मालिकहरूलाई आर्थिक सुरक्षा दिएको छ। शुभेन्दुले चिया सुन्दरी परियोजना अन्तर्गत श्रमिक कल्याण बोर्ड अर्थात् केन्द्र सरकारको बजेटको दुरुपयोग भइरहेको बताए। उनले असंगठित श्रमिकहरूको कल्याणका लागि आएको रकम तेलमा माछा फ्राई गर्ने शैलीमा खर्च भइरहेको टिप्पणी गरे। राशन, सडक र अस्पताल जस्ता विकासका कामहरू केन्द्र सरकारको सहयोगमा भइरहेको भए पनि मुख्यमन्त्रीले तिनलाई आफ्नै उपलब्धि झैँ प्रचार गरिरहेको शुभेन्दुको आरोप थियो। उनले जलजीवन मिसन र राष्ट्रिय ग्रामीण मिसनका रकमहरू शिलान्यास कार्यक्रममा खर्च गरिएको पनि बताए। शिक्षा क्षेत्रमा उनले आरोप लगाए कि स्कुल सेवा आयोगका कार्यालयहरू मालदा र सिलगढीमा हुँदाहुँदै पनि मुख्यमन्त्रीले कुनै उल्लेखनीय परियोजना कार्यान्वयन गर्न सकेकी छैनन्। शुभेन्दुले उत्तर बंगालबाट प्रवासमा जान बाध्य श्रमिकहरूको अवस्थाबारे चिन्ता व्यक्त गर्दै भने मालदादेखि कुचबिहारसम्म झन्डै 22 लाख श्रमिकहरू जीविकोपार्जनका लागि राज्य बाहिर पलायन भइरहेका छन्। यो राज्य सरकारको असफलता हो। मुख्यमन्त्री ममता ब्यानर्जीप्रति कटाक्ष गर्दै उनले भने मुख्यमन्त्री आफूलाई रानी सम्झिन्छन् र प्रधानमन्त्री बन्ने सपना देख्छिन्। सबैभन्दा बढी राजस्व उत्तर बंगालबाट आउने भए पनि यही क्षेत्र सबैभन्दा बढी वञ्चित छ। प्रेस सम्मेलनको अन्त्यमा उनले आगामी महिना भाजपा उत्तर कन्या अभियान सुरु गर्ने जानकारी दिए। साथै ममताको हालको उत्तर बंगाल भ्रमणको आलोचना गर्दै भने मुख्यमन्त्रीले बंगलादेशबारे केही नबोले पनि बिहार र असमप्रति भने आक्रमण गरिन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।